जय नेपाल, सत्य सेवा सुरक्षणम, त्यस्तो हो। ल नमस्कार साथीहरू, नमस्कार सबै साथीहरूलाई स्वागत छ। भन्नु त सबैले जय नेपाल भन्नु त पहिला सुरु। जय नेपाल, जय नेपाल, सत्य सेवम, सत्य सेवा सुरक्षणम, जय नेपाल लेख्नु ल। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कतिको यो नेपाललाई जय भन्नु रहेछ हेरौँ त। जय नेपाल सबै साथीहरूलाई जय नेपाल लेख्नु त, लेख्नु जय नेपाल। हो, अब निमाविको यता छ मेरो साथीहरूको फ्यान फलोइङ यता छ फेरि। ल सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ, जय नेपालको चाहिँ अभिवादन छ सबै साथीहरूलाई। नेपाल प्रहरीमा चाहिँ प्रहरी निरीक्षक र सहायक निरीक्षक, हामीले भन्ने गरेको इन्सपेक्टर साहब र असै साहबको चाहिँ भ्याकेन्सी आज भयो। 26 गतेको दिन चाहिँ भ्याकेन्सी भयो साथीहरू। नेपाल प्रहरीमा असै र इन्सपेक्टरको भ्याकेन्सी भएको छ र एम्बिसन गुरुमा असै र इन्सपेक्टरको तयारी गर्न चाहने साथीहरूको लागि हामीले कक्षा सुरुवात गरेका छौँ। असै इन्सपेक्टर हुन चाहने साथीहरूको लागि भौतिक तथा अनलाइन दुवै माध्यममा कतापट्टि हजुरहरूलाई रुचि हुन्छ त्यतापट्टि तपाईँहरूलाई तयारी कक्षामा जोडाइरहेका छौँ, सुरुवात गरेका छौँ। सबै साथीहरूलाई एकचोटि सबैले एकै स्वरमा जय नेपाल त भनिदिउँ न त। सबैले एकैचोटि कमेन्टमा जय नेपाल लेख्नु त। 110जना हुनुहुन्छ, जय नेपाल लेख्नु त। हो ल जय नेपाल, जय नेपाल। ल सबैलाई जय नेपाल, सबैलाई स्वागत छ। 8 बजेको क्लास हुन्छ, 8 बजेको क्लास पनि हुन्छ साथीहरू। सबैलाई नमस्कार, स्वागत छ। नेपाल प्रहरीको असै र इन्सपेक्टर, प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको तयारी कक्षा हामीले सुरुवात गरेका छौँ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो आइडी प्रयोग गरेर भित्रै आउन नि सक्नुहुनेछ। यो जुम आइडी प्रयोग गर्ने, त्यसपछि तपाईँ कक्षामा आउनुहोस्, पासवर्ड चाहिँदैन। यो जुम आइडी प्रयोग गरेर कक्षाभित्रै आउन सक्नुहुनेछ। सबैलाई हार्दिक स्वागत छ, सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ, welcome छ, सबैलाई welcome, सबैलाई स्वागत छ है त। ल अब प्रहरी इन्सपेक्टर पदमा जुन भ्याकेन्सी भयो साथीहरू हेर्नुहोस् है, यो त के हो त यो त, ल ठिक छ। ल प्रहरी इन्सपेक्टर पद साप प्रहरी निरीक्षक र सहायक निरीक्षक पदमा भ्याकेन्सी भएको छ। प्रहरी निरीक्षक र सहायक निरीक्षकमा भ्याकेन्सी भएको छ साथीहरू हेर्नुहोस् है। हाम्रो भाइहरूको यस्तो छ गति। ल ल ओके हेर्नुहोस् है। ल प्रहरी इन्सपेक्टरमा भ्याकेन्सी भयो साथीहरू। प्रहरी निरीक्षक पदको लागि इन्सपेक्टर साहबहरूको लागि भ्याकेन्सी भएको छ। कति त भन्नुहुन्छ भने इन्सपेक्टर साहबहरूको लागि भ्याकेन्सी भएको छ चाहिँ जम्मा खुला पदमा 12वटा, महिला 2वटा, आदिवासी जनजाति 3वटा, मधेसी 3वटा, दलित कोटा 1वटा, जम्मा 21वटा, जम्मा 21जना चाहिँ इन्सपेक्टर बनाउने भनेर भ्याकेन्सी भएको छ साथीहरू यस वर्ष होइन। त्यसपछि प्रहरी सहायक निरीक्षकमा चाहिँ भारी विज्ञापन छ साथीहरू। प्रहरी सहायक निरीक्षकमा भारी विज्ञापन छ, प्रहरी सहायक निरीक्षकमा भारी विज्ञापन छ साथीहरू। के भन्नुहुन्छ त भन्दाखेरि प्रहरी सहायक निरीक्षकमा खुलातर्फ तपाईँको 236जना पद, 36जनाको लागि खुलातर्फ 236वटा पदमा भ्याकेन्सी भएको छ। खुलातर्फ 236वटा पदमा, 236वटा पदमा, 236वटा पदमा खुलातर्फ भ्याकेन्सी भएको छ। अमर प्रहरी परिवारको लागि 8वटा आरक्षण छ। महिलाहरू 38जना असैसाब हुने, आदिवासी जनजातितर्फ 62जना चाहिँ असैसाब हुने। यहाँ कम भयो त यो 38 हो र कम भयो नि त, के टाइप गरे भाइहरूले, 38 हो, यति त अलि थोरै भयो, मजा आएन। 38 रहेछ नि त। ल महिलातर्फ 38, त्यसपछि हाम्रो आदिवासी जनजातितर्फ 62, मधेसीतर्फ 55, दलिततर्फ 29, पिछडिएको क्षेत्रतर्फ 10 र 438जना, जम्मा 438जनाको लागि असै साहबको लागि भ्याकेन्सी भएको छ साथीहरू। अब तपाईँहरू यहाँ विशेष गरी यहाँ धेरै साथीहरू मलाई हेर्न आउने त शिक्षक सेवातिरको साथीहरू देखिरहेको छु मैले। अब तपाईँहरूले पनि आफ्नो छरछिमेकी तपाईँ आफै पनि पाइयो नि त।
लाइसेन्सको परीक्षा दिनुभएको छ होइन, त्यसपछि म यता पनि चाहिँ प्रयास गर्छु भन्नुहुन्छ भने यता पनि तपाईँहरूलाई खुला छ। जेसुकै विषय पढे पनि पाइयो, जेसुकै विषय पढेर +2 पास गरेपछि असै साहबको लागि तयारी कक्षा गर्न पाइन्छ। ब्याचलर जुनसुकै विषयमा ब्याचलर पास गर्नु भइसकेपछि तपाईँले इन्सपेक्टरको लागि तयारी गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, दरखास्त चाहिँ पेस गर्ने मिति चाहिँ के छ त भन्दा 6 गतेदेखि सुरुवात हुन्छ। फेरि आजैबाट दरखास्त पेस गर्न सकिँदैन। दरखास्त पेस गर्ने चाहिँ 82/9/6 गतेदेखि 82/10/5 गते माघे सङ्क्रान्तिको 5 दिनपछिसम्म तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी सहायक निरीक्षक पदमा चाहिँ यो पुसको 9 गतेदेखि त्यसपछि माघको 8 गतेसम्म अप्लाई गर्न सकिने व्यवस्था छ। यसरी भ्याकेन्सी भएको छ साथीहरू, यसरी भ्याकेन्सी भएको छ। तपाईँहरू सबैलाई थाहा छँदैछ। अनलाइन मार्फत फर्म भर्नु पर्यो साथीहरू, अनलाइन मार्फत फर्म भर्ने सिस्टम छ। अब 1200 रुपियाँ खुलातर्फ 1200 रुपियाँ बुझाउनु पर्छ। त्यसपछि तपाईँले समावेशीतर्फ जानुभयो भने 240 रुपियाँको दरले बुझाउनु पर्छ। 240 रुपियाँको दरले समावेशीतर्फको साथीहरूले थप दस्तुर बुझाउनु पर्यो प्रहरी निरीक्षकको लागि। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ 500 रुपियाँ, 500 रुपियाँ, 500 रुपियाँ दरखास्त शुल्क लाग्यो होइन। त्यसपछि थप पनि लाग्छ, थप पनि लाग्छ। समावेशी समूहतर्फ त्यही 20% त छ नि, समावेशी समूहतर्फ त्यही 20% पैसा थप्नु पर्यो फर्म भर्नको लागि। ओके होइन, कति थप्नु पर्यो भन्दा 100 रुपियाँ थप्नु पर्यो, 100 रुपियाँ थप्नु पर्यो है। असै साहबको तयारी गर्ने साथीहरूले जुन फर्म भर्नुहुन्छ उहाँहरूले चाहिँ 500 रुपियाँ खुलातर्फ र 100 रुपियाँ थप 100 रुपियाँ, 100 रुपियाँ चाहिँ समावेशीतर्फ बुझाएपछि तपाईँले प्रहरी सहायक निरीक्षकको फर्म भर्न सक्नुहुनेछ। अब उमेरको कुरा गर्नु पर्दाखेरि यसमा अलिक कडी कडा उमेर छ साथीहरू, यसमा अलिक कडी कडा उमेर छ। हाम्रो शिक्षक सेवामा जस्तो त छैन होइन। यतापट्टि इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि चाहिँ 20 वर्ष उमेर पुरा भएको हुनु पर्यो, 25 वर्ष उमेर ननागेको, एकदम चाहिँ सर्टेन ट्याक्क एउटा उमेरसम्म जम्मा 5 वर्षभित्रका मान्छेहरूले दिन पाए नि त। 20 वर्ष उमेर पुरा भएका, 20 वर्ष उमेर पुरा भएका र 25 वर्ष ननागेकाहरूले दिन पाउने भएपछि यो 5 वर्षको फ्रेमभित्रको साथीहरूले मात्र यो पदको लागि तयारी गर्न सक्नुहुनेछ। अब तपाईँ कार्यरत भएदेखि उमेर हद छँदैछ, कार्यरतको आफ्नो हिसाबको उमेर हद छँदैछ, 35 वर्षवाला छ साथीहरू, छैन? यसरी तपाईँहरूले चाहिँ तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने, तयारी गर्न चाहनुहुन्छ भने 20 वर्ष उमेर पुरा हुनु पर्यो, 25 वर्ष ननागेको हुनु पर्यो। यसरी चाहिँ हजुरहरूले यसमा अप्लाई गर्न पाइयो यो उमेर समूहका साथीहरूले। त्यसै गरी सहायक निरीक्षक पदको लागि चाहिँ 24 वर्ष साथीहरू, 1 वर्ष कम, 18 वर्ष उमेर पुरा भएका, 24 वर्ष ननागेका व्यक्तिहरूले, 18 वर्ष पुरा, यतापट्टि तल घट्यो, अघि 21 वर्ष थियो, अब चाहिँ कति भयो, 18 वर्ष भयो। 18 वर्ष पुरा भई 24 वर्ष ननाग्नु भएकाहरूले यो चाहिँ असै प्रहरी सहायक निरीक्षक असै साहबको तयारी कक्षामा चाहिँ जोडिन सकियो साथीहरू। यो चाहिँ तयारी गर्न सक्नुहुन्छ, परीक्षामा सहभागी हुन सक्नुहुन्छ। अब मुख्य कुरो महत्त्वपूर्ण छ के त भन्दाखेरि न्यूनतम शैक्षिक योग्यताको कुरा जाउँ। न्यूनतम शैक्षिक योग्यतातिर जाँदाखेरि साथीहरू, शैक्षिक योग्यता चाहिँ विश्वविद्यालयबाट कम्तीमा हेर्नुहोस् है, यो चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि चाहिँ ब्याचलर पास गरे हुनु पर्यो। स्नातक भनेको के भयो, ब्याचलर तह पास गरेको हुनु पर्यो, ब्याचलर वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो साथीहरू। नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो, यो मानव अधिकार र मानवीय कानुन उल्लङ्घन गरेर सजाय नपाएको हुनु पर्यो, कुनै पनि राजनैतिक दलतिर नलागेको हुनु पर्यो साथीहरू, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनु पर्यो। र उचाइको कुरा गर्दाखेरि पुरुष साथीहरूको लागि 5 फिट 2 इन्च, कम्तीमा 5 फिट 2 इन्च हुनु पर्यो, कम्तीमा 5 फिट 2 इन्च उचाइ हुनु पर्यो। र तपाईँको छाती चाहिँ फुलाउँदा र नफुलाउँदा भन्ने हुन्छ नि त होइन, फुलाउँदा 33, नफुलाउँदा 31 हुनु पर्यो। तौल चाहिँ 50 किलो साथीहरू, आधा क्विन्टल, कम्तीमा आधा क्विन्टल हुनु पर्यो। त्यसपछि मात्रै इन्सपेक्टर साहबको तयारी गर्न, इन्सपेक्टरको तयारी गर्न पाइन्छ साथीहरू। कुरा बुझ्नुभयो? अहिले मैले तपाईँहरूलाई चाहिँ भर्खरै नेपाल प्रहरीको जुन भ्याकेन्सी भएको छ असै र इन्सपेक्टर पदको लागि, असै पदमा त व्यापक 400 प्लसमा पोस्टमा भ्याकेन्सी भयो। इन्सपेक्टरको तयारी इन्सपेक्टरको चाहिँ पोस्टमा जम्मा 21वटा भ्याकेन्सी भएको छ होइन। अब त्यसै अनुसार तयारीको लागि मैले तपाईँहरूलाई थोरै गाइड गर्दैछु साथीहरू। अब महिला साथीहरूको लागि चाहिँ कम्तीमा 5 फिट उचाइ हुनु पर्यो र तौल चाहिँ 42 केजी साथीहरू, धेरै चाहिँ फिट भएको हुनु भएन।
अनि आँखाको पनि आफ्नै छ यहाँ, प्लस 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 माइनस यता 2 छ, -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो साथीहरू। यो चस्मा लगाउने साथीहरूको पनि यो आँखाको पावरको हिसाब किताब हुन्छ फेरि। त्यसपछि आएर प्रहरी सहायक निरीक्षकको पदमा चाहिँ अरू सबै सेम भइहाल्यो, अरू सबै उचाइ, तौल, छाती होइन, त्यो सबै चस्मा, आँखाको पावर त्यो सबै सेम इन्सपेक्टरको जस्तै भइहाल्यो। शैक्षिक योग्यता कम छ साथीहरू, जम्मा +2 पास गरे हुनु पर्यो। प्रमाणपत्र तह भनेको +2 पास गरेको हुनु पर्यो। कुरा बुझ्नुहुन्छ? प्रमाणपत्र तह भनेको +2, पहिलाको उच्च मावि पास गरे हुनु पर्यो, अहिलेको 12 कक्षा पास गर्नु पर्यो। ठिक छ, अहिलेको साथीहरूको 12 कक्षा पास भएको भए भयो। जेसुकै विषय पढे नि पाइयो, जेसुकै के जेसुकै विषय पढे पनि हजुरले तयारी गर्न चाहिँ परीक्षा दिन पाउनुहुन्छ। जेसुकै पढे पनि हजुरले तयारी परीक्षा दिन पाउनुहुन्छ। जुनसुकै विषय के जेसुकै ए एजुकेसन, आर्ट्स, मेजर, हेल्थ के के पढाएको छु भन्नुहुन्छ नि, जे जे विषय पढे पनि चाहिँ तपाईँले यसको परीक्षा दिन पाउनुहुन्छ। के को? असैको, इन्सपेक्टरको, जे जेसुकै विषय पढ्नुहोस्। ब्याचलर गर्नु पर्यो इन्सपेक्टरको तयारी परीक्षा दिनको लागि, यतापट्टि असैको परीक्षा दिनको लागि तपाईँले +2 पास गर्नु पर्यो, 12 कक्षा पास गर्नु पर्यो, तपाईँ योग्य हुनुभयो परीक्षा दिनको लागि शैक्षिक योग्यताको हिसाबले। उचाइ, तौल, आँखाको शक्तिको कुरा अघि गरे बराबर भयो। ठिक छ, ठिक छ। नियमित कक्षाहरू धमाधम सञ्चालन भइरहेछ। तपाईँलाई अहिले तयारी कक्षा कसरी हुन्छ पनि देखाउँछु म अहिले हजुरलाई, तयारी कक्षा कसरी भइरहेछ पनि हजुरलाई देखाउँछु। यसरी यो यति शैक्षिक योग्यता भएको साथीहरूले, यसरी तपाईँहरूको योग्यता पुगेको साथीहरूले परीक्षा दिने साथीहरू। अब परीक्षाको चाहिँ कस्तो जान्छ साथीहरू भन्दाखेरि व्यापक छ परीक्षा, फेरि परीक्षा फेरि व्यापक छ है साथीहरू, परीक्षा फेरि व्यापक छ। यसमा चाहिँ रिटर्न पनि हुन्छ, तपाईँको चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण पनि हुन्छ। पहिलो चरणमा के हुन्छ भन्नुहुन्छ भने पहिलो चरणमा हुन्छ प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ साथीहरू। पहिला सुरु त तपाईँले एप्लिकेसन फर्म भर्नुहुन्छ, त्यसपछि तपाईँको पहिला सुरु इनिसियल मेडिकल चेकअप हुन्छ, प्रारम्भिक स्वास्थ्य परीक्षण। प्रारम्भिक स्वास्थ्य परीक्षण भइसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन। अब यसको लागि अनलाइनमा हुने साथीहरूलाई त अब शारीरिक तन्दुरुस्ती परीक्षण हामीले त्यो शारीरिक तन्दुरुस्तीको चाहिँ व्यायामहरू त गराउन सक्दैनौँ, तर जो साथीहरू फिजिकल तयारी कक्षामा जोडिनुहुन्छ, भौतिक तयारी कक्षामा जोडिनुहुन्छ, उहाँहरूको लागि हामीले विशेष व्यवस्था गरेका छौँ। कुरा बुझ्नुहुन्छ? शारीरिक तन्दुरुस्ती मूल्याङ्कन गर्न लागि, शारीरिक तन्दुरुस्तीको लागि त्यसको लागि हामीले चाहिँ विशेष व्यवस्था गरेका छौँ, जोडिनु होला। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण तपाईँको भयो। त्यसपछि अब हामी जान्छौँ परीक्षामा। अब सबैभन्दा मुख्य कुरा महत्त्वपूर्ण यहाँ छ साथीहरू, 100 पूर्णाङ्क, 200 पूर्णाङ्क, 300 पूर्णाङ्कको परीक्षा हुन्छ साथीहरू। हेर्नुहोस् है, यो तिनवटा चाहिँ परीक्षा नै दिनु पर्यो साथीहरूले। यो 100 पूर्णाङ्क जीके आइक्यू, कुरा बुझ्नुभयो, यो 100 पूर्णाङ्क जीके आइक्यूको परीक्षा भयो। त्यसपछि ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको इङ्ग्लिस नेपाली 100 पूर्णाङ्कको भयो। त्यसपछि अर्को चाहिँ पेसागत, यो चाहिँ हाम्रो सेवा सम्बन्धी ज्ञान, सेवा सम्बन्धी ज्ञानको 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 300 पूर्णाङ्कको परीक्षा हुन्छ। र सबैको उत्तीर्णाङ्क चाहिँ 40 40 40, सबैको उत्तीर्णाङ्क के छ 40 40 40 40 40 40 ल्याउने साथीहरूले उत्तीर्ण गर्ने। अब यो कम्पिटेटिभ इक्जाम भएको कारणले उत्तीर्ण मात्र भएर त के हुन्थ्यो र बाबै, कम्पिटेटिभ इक्जाम भएको कारणले उत्तीर्ण गरेर मात्र त भएन हाकिम साहबहरू होइन, सरहरू भएन। अब यो चाहिँ तपाईँले कम्पिटेटिभ भएपछि धेरै नम्बर ल्याउने साथीहरूले जागिर खाने सिस्टम हो, हजुरहरूलाई मैले भन्नै पर्दैन। यो किसिमको परीक्षा हुन्छ। त्यसपछि तपाईँको विशेष स्वास्थ्य परीक्षण हुन्छ। त्यसपछि तपाईँको सक्षमता परीक्षण कम्पिटेन्सी टेस्ट भन्ने हुन्छ साथीहरू, 15 नम्बर र 10 नम्बरको गरेर हुन्छ। अब के पढाइ हुन्छ त जीकेमा हजुरहरूले के पढ्नु पर्यो? फर्स्ट पेपरमा के पढ्नु पर्यो साथीहरूले भने जीके पढ्नु पर्यो। कति अङ्कको पढ्नु पर्यो? 50 अङ्कको, 50 मार्क्सको तपाईँले परीक्षा दिनुहुन्छ। क्लासहरू कसरी भइरहेछ हाम्रोमा, कसरी कुन सिस्टमबाट तपाईँले सिक्न पाउनुहुन्छ अहिले म देखाउँछु, एकछिनपछि देखाउँछु, कुर्नुहोस् है, कुर्नुहोस् है। त्यसपछि आएर के त भन्दाखेरि 50 पूर्णाङ्कको जीके भयो। जीकेभित्र के पढ्नु पर्यो? नेपालको भूगोल पढ्नु पर्यो, विश्वको भूगोल पढ्नु पर्यो, त्यसपछि आएर इतिहास र संस्कृति पढ्नु पर्यो साथीहरू होइन। त्यसपछि थुप्रै कुरा छ यो भित्र। त्यसपछि संयुक्त राष्ट्र सङ्घको कुरा पढ्नु पर्यो, सार्क पढ्नु पर्यो, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नु पर्यो होइन। त्यसपछि समसामयिक छ, यो समसामयिक होला होइन, हो यो समसामयिक पनि पढ्नु पर्यो। नेपालको संविधान सिँगै पढ्नु पर्यो इन्सपेक्टर साहबहरूले।
त्यसपछि असै साहबहरूले चाहिँ इन्सपेक्टर सबै पढ्नु, के अरे संविधान सबै पढ्नु पर्दैन। यो स्लाइड चाहिँ के बनायो भाइहरूले, यहाँ यत्रो ग्याप हुने गरी बनाएर हुन्छ त भाइ हो, हैन। त्यसपछि हाम्रो असै साहबहरूले चाहिँ के पढ्नुपर्छ भने नेपालको संविधानको भाग 1 2 3 4 5, नेपालको संविधानको भाग 1 2 3 4 5 प्रारम्भिक पढ्नु पर्यो, हैन, प्रारम्भिक पढ्नु पर्यो, नागरिकता पढ्नु पर्यो, मौलिक हक र कर्तव्य पढ्नु पर्यो, हैन, राज्यको नीति तथा दायित्व पढ्नु पर्यो, हैन, त्यसपछि राज्यको नीति तथा दायित्व पढ्नु पर्यो, राज्य शक्तिको बाँडफाँड पढ्नु पर्यो। साथीहरू यो पाँचवटा कुरा पढ्नु पर्यो तपाईँहरूले, पाँचवटा कुरा पढ्नु पर्यो र अनुसूचीहरू पढ्नु पर्यो, 9वटा अनुसूची पढ्नु पर्यो, 9वटा अनुसूची पढ्नु पर्यो। यो कुरा चाहिँ तपाईँले चाहिँ संविधानमा पढ्नु पर्यो। असै साहबहरूको लागि चाहिँ यति मात्र, असै साहबहरूको लागि यति मात्र। इन्सपेक्टर साहबहरूले चाहिँ सबै पढ्ने है, हाई साहबहरू, इन्सपेक्टर साहबहरूले चाहिँ संविधान खर्लप्पै पढ्नु पर्यो, यो विषयवस्तुहरूको ज्ञान हुनु पर्यो साथीहरू, हैन। त्यसपछि यो वंश सम्बन्धी, जेनेटिक्स, फरेन्सिक साइन्स सम्बन्धी तपाईँलाई जुन नेपाल प्रहरीका विषयवस्तुहरू छन्, यहाँ हाम्रो एक्सपर्टहरूबाट तपाईँहरूलाई कक्षा हुन्छ यस सम्बन्धमा। त्यसपछि सुरक्षा निकाय सम्बन्धी समसामयिक जानकारी, दर्जानी चिन्ह, पद श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारीहरू तपाईँले पढ्नु पर्यो। असैलाई पनि लगभग सबै सेम नै सिलेबस भइहाल्यो। त्यसपछि आउँछ तपाईँलाई आइक्यू। यही के त यो के हो त फेरि फर्स्ट पेपरमै हो। फर्स्ट पेपरमै अर्को विषयवस्तु के छ त आइक्यू छ साथीहरू। आइक्यू पनि तपाईँहरूलाई छ 50 अङ्कको, 50 अङ्कको आइक्यू पढ्नु पर्यो तपाईँहरूलाई। आइक्यूमा तपाईँहरूलाई हाम्रो कुबेर सरले मिठो गरी पढाइहाल्नुहुन्छ। आइक्यूमा हजुर सबैलाई हाम्रो कुबेर सरले मिठो गरी पढाइहाल्नुहुन्छ। ढुक्क भएर आइक्यू पढ्न आउने, ठिक छ, ढुक्क भएर आइक्यू पढ्न आउने साथीहरू। ओके, आइक्यूको कक्षा हाम्रो कुबेर सरबाट हुन्छ। जीके खण्डको कक्षा तपाईँहरूलाई आसमान उपाध्याय सरबाट हुन्छ। ओके, ल अर्को कुरा के छ त भन्दाखेरि सेकेन्ड पेपरमा जाउँ। अब सेकेन्ड पेपर भनेको first, second, third, fourth paper भने पनि हुन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि इङ्ग्लिस र नेपाली छ साथीहरू। इङ्ग्लिस र नेपालीको ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हुन्छ। इङ्ग्लिस र नेपाली हुन्छ साथीहरू। इङ्ग्लिसमा पनि तपाईँले पढ्नु पर्यो के के त भन्दाखेरि पहिला सुरु कम्प्रिहेन्सन भनेको एउटा प्यासेज आउँछ, त्यो प्यासेजको एन्सर लेख्ने, फिल इन the blanks लेख्ने हो कि समरी लेख्ने हो कि के सोध्ने हो, सोध्छ, प्राय गरी समराइज गर्न सोध्छ, होइन। त्यसपछि अर्कोमा एकुरेट समरी अर इल्याबोरेट भन्ने अर्को चाहिँ आउँछ कुरा। लेटर राइटिङको कुरा आउँछ साथीहरू, होइन, लेटर राइटिङको कुरा आउँछ। के रहेछ informal letter, business letter, official letter and application राइटिङबाट प्रश्न आउँछ तपाईँहरूलाई 5 नम्बरको लागि। 5 नम्बरको लागि यो प्रश्न आयो। त्यसपछि रिपोर्ट राइटिङको लागि 5 नम्बरको प्रश्न छ। त्यसपछि एस्से राइटिङको प्रश्न आउँछ 5 नम्बरको लागि। त्यसपछि ट्रान्जेक्सनहरू के हो, ट्रान्सलेसन रहेछ साथीहरू। यो के भन्छ, यो अनुवाद गर्ने, नेपालीलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नको लागि प्रश्न आउँछ एउटा। त्यसपछि ग्रामर आउँछ साथीहरू, ग्रामर आउँछ साथीहरू, use of correct parts of speech, tense, 20 नम्बरको त ग्रामर आउने रहेछ साथीहरू है, 20 नम्बरको चाहिँ ग्रामर आउने रहेछ। ल यसको एउटा मिलाउनु त ल, यो भोइसको कतिको जान्नु भएको छ यहाँ हेरिरहनु भएको साथीहरूले एकचोटि ट्राई गर्नु त, यहाँ हेरिरहनु भएको साथीहरूले एउटा ग्रामर ट्राई गर्नु त। यहाँ अप्सन पनि दिन्छु म, यस्तो खाले प्रश्न आउँछ।
ल हेरौँ त कति मिलाउनु रहेछ, एकचोटि ट्राई गर्नु त यो। ल के हुन्छ यसमा राइट एन्सर ट्राई गर्नु त, हेरौँ त यसमा। I dot dot my work by the evening, will finish, will have finished, will be finishing. हेर्नु त, ल हेरौँ त, हेरौँ त, हेरौँ। यहाँ साथीहरूलाई पिर अर्कै छ, फिर अर्कै छ। ल I dot dot my work by the evening, will finish, will have finished, will be finishing. मिलाउनु त, हेरौँ त, ल लु त हेरौँ त। यस्तो खाले प्रश्न आउँछ साथीहरू। ल ल will have finished हुन्छ साथीहरू है, will have finished हुन्छ। भित्र आउनु भएको छ, will have finished हुन्छ है। ल ओके, यस्तो यस्तो खाले ग्रामरको प्रश्नहरू सोध्छ साथीहरू है। ग्रामरको कुराहरू यो भयो। अब त्यसपछि नेपाली भाषामा जाउँ, दोस्रै पत्र हो यो। यसमा अब इङ्ग्लिस 50 भयो, नेपाली 50, इङ्ग्लिस 50, नेपाली 50। अब नेपालीको लागि पनि छ साथीहरू विषयवस्तु, नेपालीको लागि पनि टनकै विषयवस्तुहरू छ तपाईँहरूले पढ्नुपर्ने। हेर्नुहोस् है। ल नेपाली पनि छ साथीहरू, नेपाली लेखन छ, त्यसपछि नेपाली व्याकरण छ हैन, त्यसपछि नेपालीभित्रै विविध छ, के छ त विभिन्न शब्दहरूको वाक्यमा प्रयोग गर्ने, वाक्यको मेल, उखान टुक्काको अर्थ तथा भाव फुल्ने गरी वाक्यमा प्रयोग गर्ने, अनुच्छेद संक्षेपीकरण, अनुच्छेद विस्तृतीकरण, बुँदा टिपोट यी लगायतका विषय पढाइ हुन्छ साथीहरू। अङ्ग्रेजीमा हजुरहरूलाई प्रदीप लामिछाने सरले गाइड गर्नुहुन्छ। अङ्ग्रेजीमा हजुरहरूलाई प्रदीप लामिछाने सरले लामो समयदेखि असै इन्सपेक्टरको तयारी गराइरहनुभएका हाम्रो आदरणीय गुरु प्रदीप लामिछाने सरले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। नेपालीमा देवी सरले तपाईँहरूलाई गाइड गर्नुहुन्छ, देवी सरले है, देवी दाहाल सरले। अनलाइनमा पनि फिजिकलमा पनि, अनलाइनमा पनि फिजिकलमा पनि तपाईँलाई देवी दाहाल सरले नेपाली, त्यसपछि अङ्ग्रेजीमा प्रदीप लामिछाने सरले गाइड गर्नुहुन्छ, ठिक छ। त्यसपछि अब हाम्रो यो चाहिँ के भयो तपाईँको चाहिँ पेसागत ज्ञान सम्बन्धी कुरा भयो साथीहरू, प्रोफेसनल ज्ञान। यो चाहिँ तपाईँहरूको चाहिँ सेवा सम्बन्धी ज्ञान हो साथीहरू। सेवा सम्बन्धी ज्ञानको लागि अब हाम्रो चाहिँ अत्यन्तै अनुभव प्राप्त होइन, अत्यन्तै अनुभवी दक्ष प्रशिक्षकहरूबाट तपाईँहरूलाई चाहिँ यो सेवा सम्बन्धी कक्षाहरूको गाइड हुन्छ साथीहरू, ठिक छ। यसरी गाइड हुन्छ। त्यसपछि पेसागत परीक्षण पनि हुन्छ साथीहरू होइन। पास भइसकेपछि जति अगाडि जान्छ यहाँ पुग्नुहुन्छ तपाईँहरू, यहाँ पुग्नुहुन्छ साथीहरू। अब तपाईँहरूलाई मैले देखाउन खोजेको के हो भने हाम्रो सिस्टममा कसरी तपाईँले पढ्नुहुन्छ भन्ने कुरा हो। हाम्रो सिस्टममा तपाईँले कसरी पढ्नुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। हेर्नुहोस् है, हाम्रो सिस्टममा तपाईँले कसरी पढ्नुहुन्छ भनेर म देखाउँछु तपाईँहरूलाई। तपाईँ पढ्छु मात्र भन्नु पर्यो, हजुरले के भन्नु पर्यो, पढ्छु, हामी बेसरी तयारी गर्छु भन्ने साथीहरूको लागि हेर्नुहोस् यहाँ कसरी क्लास हुन्छ म तपाईँलाई देखाउँछु, ठिक छ। ल देखिन्छ नि होइन साथीहरू, देखिन्छ, स्क्रिन देखिन्छ? क्लास कसरी हुन्छ भनेर म तपाईँहरूलाई जानकारी गराउँछु। एम्बिसन गुरुमा कक्षा कसरी हुन्छ भन्ने कुरा गरौँ। फिजिकल छँदैछ, फिजिकल भइहाल्यो। अब अनलाइनमा तयारी गर्ने साथीहरूको लागि के छ त, फ्यासिलिटी के छ भन्ने कुरा हो साथीहरू। हेर्नुहोस् है, यो चाहिँ हाम्रो एप हो, यो हाम्रो एप हो, यो हाम्रो एप हो। तपाईँले मजाले रेकर्डेड भिडियो हेर्छु भन्नुभयो, मजाले रेकर्डेड भिडियो हेर्नुहुन्छ भने तपाईँले यहाँ सिलेबसमा जाने, सामान्य ज्ञान खण्ड, बौद्धिक परीक्षण खण्ड, फर्स्ट पेपरको के, फर्स्ट पेपरको सामान्य ज्ञान र बौद्धिक परीक्षण खण्डको भिडियोहरू यहाँ छ। हेर्नुहोस् है, सामान्य ज्ञान र बौद्धिक परीक्षण खण्डको भिडियोहरू यहाँ छ। हेर्नुहोस् है, आइसिटीको पनि यहीँ छ। हेर्नुहोस् है, जस्तो अब हाम्रो आसमान सरले पढाउनु भएको भिडियो हेर्नुहोस् तपाईँले यहाँ।
सुरु गरेँ है त। सबैजना साथीहरूलाई नमस्ते, गुड मर्निङ। एकदमै चिसो चिसो मौसममा साथीहरूलाई चाहिँ एकदमै वार्म गुड मर्निङ पारस्परिक पद्धतिको बारेमा
पद्धतिको बारेमा अथवा को बारेमा हामीले
गरेका थियौँ र आज चाहिँ हामी डे टू
पद्धति र वातावरण टपिकको डे 2 मा छौँ, दोस्रो दिनमा छौँ र आज चाहिँ हामी सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसको अवधारणादेखि लगेर यसका लक्ष्यहरूको कुरा छ।
लगेर यसका लक्ष्यहरूको कुरा दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट है, दिगो विकास।
लेख्नुहोस् त दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट भनेर लेख्नुहोस् है, दिगो विकास।
हेर्नुहोस् है, यसरी तपाईँको क्लास हुन्छ, यसरी तपाईँको क्लास हुन्छ, यसरी तपाईँको क्लास हुन्छ, रेगुलर क्लास हुन्छ। रेकर्डेड भिडियो हेर्छु, रेकर्डेड भिडियो हेर्छु भन्ने साथीहरूले मजाले रेकर्डेड भिडियो हेर्दै पढ्ने, मजाले रेकर्डेड भिडियो हेर्दै पढ्ने होइन, मजाले रेकर्डेड भिडियो हेर्दै पढ्ने। योभन्दा अगाडि पढाएको कति कन्टेन्ट, कति कन्टेन्ट हजुरलाई चाहिने कन्टेन्ट कति हो, हजुरलाई चाहिने कन्टेन्ट कति हो, त्यति सबै उपलब्ध छ हामीसँग। तपाईँसँग फुर्सद चाहिँ हुनु पर्यो पढ्न। हेर्नुहोस् त यहाँ अब स्टडीभित्र गएर तपाईँले यो फर्स्ट पेपरको भयो, अब आइक्यू तपाईँ जानु पर्यो। म आइक्यूको भिडियो पढ्छु, टपिकमा छुट्याएर राखेको भिडियोहरू छ हेर्नुहोस् यहाँ। म आइक्यूको भिडियो पढ्छु, सिरिज पढ्छु, कुबेर सरको भिडियो भनेर हजुर लाग्नुभयो मजाले। अब यसरी पढ्ने।
नमस्कार, गुड इभिनिङ। के छ हालखबर सबैजना साथीहरूको?
नमस्कार, गुड इभिनिङ। के छ हालखबर सबैजना साथीहरूको?
अब हामी सिरिज भन्ने टपिक्स पढ्छौँ है।
अब हामी सिरिज भन्ने टपिक पढ्छौँ है।
सिरिज हो, यो सिरिज भन्ने टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट टपिक्स हो।
यो सिरिज भन्ने टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट टपिक हो।
यसबाट क्वेसन आएको सबै इक्जामहरूमा चाहिँ सिरिज भन्ने टपिक्सबाट चाहिँ एउटा क्वेसन चाहिँ इक्जाममा प्राय जस्तो कहिले पनि छुट्दैन, हरेक इक्जामहरूमा चाहिँ।
यसबाट क्वेसन आएको सबै इक्जामहरूमा चाहिँ सिरिज भन्ने टपिकबाट चाहिँ एउटा क्वेसन चाहिँ इक्जाममा प्रायः जस्तो कहिले पनि छुट्दैन, हरेक इक्जामहरूमा।
ल हेर्नुहोस् यहाँ, यसरी मजाले रेकर्डेड भिडियो छ, सबै मजाले फुर्सदमा हेर्ने, मजाले फुर्सदमा हेरेर पढ्ने,
नमस्कार, गुड इभिनिङ, नमस्कार सबैजना साथीहरूलाई।
नमस्कार सबैजना साथीहरूलाई, के छ हालखबर?
के छ हालखबर? ल गुड इभिनिङ।
ल गुड इभिनिङ।
भाइबरमा जोइन गर्ने म यहाँ पठाउँछु, भाइले लिङ्क हालिदिन्छन्।
भाइबरमा जोइन गर्ने म यहाँ पठाउँछु, भाइले लिङ्क हालिदिनु।
मजाले मजाले सबै रेकर्डेड भिडियो। यो त तपाईँलाई असै इन्सपेक्टरमा मात्र होइन, एम्बिसन गुरुको
ल नमस्कार, नमस्कार, गुड इभिनिङ,
नमस्कार, गुड
जेसुकै पढे पनि।
नमस्कार।
इभिनिङ, नमस्कार।
ल बिचमा इन्द्रेणीहरू देखिन्छ नि।
ल बिचमा इन्द्रेणीहरू देखिन्छ नि।
ल यसरी सबै भिडियोहरू छ, यसरी सबै भिडियो मजाले पढ्ने साथीहरू।
ल नमस्कार, नमस्कार सबैजना साथी।
नमस्कार, नमस्कार सबैजना साथी।
निकाल्नु पर्नेले गुणान गरिदिनुहोस् हो, निकाल्नु पर्नेले गुणान गर्ने।
पर्नेले गुणान गरिदिनुहोस् हो, निकाल्नु पर्नेले गुणान गर्ने।
यसरी सबै टपिकको रेकर्डेड भिडियो छ साथीहरू, सबै टपिकको रेकर्डेड भिडियो छ। अहिले नेपालीको क्लासै भइरहेछ, अहिले नेपालीको त क्लासै भइरहेछ साथीहरू। हेर्नुहोस् यहाँ देवी सरले पढाइरहनु भएको छ नेपालीको क्लास होइन। अब तपाईँ म अर्को हेर्छु, ल आज फर्स्ट पेपर पढ्यो, म अब सेकेन्ड पेपरको पढ्छु, इङ्ग्लिस पढाएको हेर्छु, कस्तो रहेछ इङ्ग्लिस पढाएको एकचोटि हेरौँ न त भनेर हजुरले इङ्ग्लिसको भिडियो हेर्नुभयो। हेर्नुहोस् है, इङ्ग्लिसको भिडियो हेर्न थाल्नुभयो, इङ्ग्लिसको भिडियो पनि उपलब्ध छ। नेपाली विषयको हेर्न चाहन्छु म, नेपालीको भिडियो हेर्छु, समास पढाएको हेर्छु हाम्रो देवी सरले भनेर मजाले
नमस्कार सबैजनालाई, स्वागत छ सबैजनालाई। र आज म समासमा पुगिरहेको छु।
पुगिरहेको छु।
विभक्ति भनेको के रे?
शक्ति भनेको के अरे?
कोकाकी, रोरारी, नोनानी, ले, लाई, मा, बाट, द्वारा, यस्तो खालको।
को काकी, रोरारी, ले, लाई, मा, बाट, द्वारा, यस्तो खालको। को काकी, रोरारी, नोनानी पनि लाग्छ, मा माथि पनि लाग्छ।
कोकाकी, रोरारी, नोनानी पनि लाग्छ, मा माथि पनि लाग्छ। विभक्ति भने त्यही त हो नि।
मजाले पढ्ने साथीहरू, मजाले पढ्ने रेकर्डेड भिडियो, मजाले रेकर्डेड भिडियो पढ्ने साथीहरू। हाम्रो प्रदीप गुरुको भिडियो पनि छ यहाँ।
आउँछ।
आउँछ यस्ता किसिम हिन्दी जुन छन् यिनीहरूको अन्तिम विकास।
यस्ता किसिमका यस्ता हिन्दी जुन छन् यिनीहरूको अन्तिम इकार चाहिँ।
ल यसरी रेकर्डेड भिडियो हेर्नुहुन्छ तपाईँले। म होइन, म अब रेकर्डेड भिडियो त हेरियो होइन, रिटर्नको हेरौँ त, अब रिटर्नको तृतीय पत्रको हेरौँ भन्नु भने तृतीय पत्रको भिडियोहरू पनि छ यहाँ। हामीले यो चाहिँ देखाउँदैन, यो हजुरहरूले आफूले हेर्नुहुन्छ पछि। थर्ड पेपरको पनि रेकर्डेड भिडियोहरू छ। अब आज चाहिँ म पढ्दा पढ्दा थाकेँ, म जान्ने भएँ, कुरा बुझ्नु पनि, म जान्ने भएँ, अब म प्र्याक्टिस गर्छु भनेर हजुरलाई लाग्यो। अब मलाई प्र्याक्टिस गर्छु भन्ने लाग्यो हजुरलाई भने हजुर जाने यहाँ टेस्टमा, हजुर यहाँ तल टेस्टमा जाने, टेस्टमा गएर यहाँ च्याप्टर वाइज टेस्ट भन्नेमा जाने। च्याप्टर वाइज टेस्ट भन्नेमा अब प्रथम पत्रमा चेक लगाउने, कतिवटा क्वेसनको एन्सर दिन मन लागेको छ तपाईँलाई। ल मानौ 5वटा क्वेसनको एन्सर दिन्छु म, हेरौँ नि त के सोध्दो रहेछ भनेर तपाईँलाई 5वटा प्रश्न हेर्नुहोस् यहाँ होइन। प्रश्न आयो तपाईँले उत्तरमा चेक लगाउँदै जाने, प्रश्न आयो उत्तरमा चेक लगाउँदै जाने, प्रश्न आयो धानको बाली भने जस्तै, धानको बाला भने जस्तै केराको के हुन्छ त, काइयो हुन्छ, धानको घरी हुन्छ, के हुन्छ, यसरी तपाईँले क्लिक गर्दै जाने साथीहरू। हेर्नुहोस् है, यसको एन्सर के हुनसक्छ हजुरले यसो अध्ययन गरेर एन्सर लगाउने। त्यसपछि यहाँ सबमिटमा क्लिक गर्ने, सबमिटमा क्लिक गरेर फेरि एकचोटि सबमिटमा क्लिक गर्ने। हेर्नु त कति मिलेछ, कति मिलेछ भनेर यसले तपाईँलाई 5मा 1 मिलेछ मेरो। त्यसपछि राइट एन्सर चाहिँ के हुन्छ त भनेर हजुरलाई हेर्न मन लाग्यो, यहाँ राइट एन्सर यसले देखाइदिन्छ, राइट एन्सर यसले देखाइदिन्छ, सही जवाफ के हो त यसले देखाइदिन्छ। हेर्नु साथीहरू, तपाईँलाई फेरि ओहो यो त रमाइलो रहेछ, म त अझै धेरै प्र्याक्टिस गर्छु भन्ने लाग्यो हजुरलाई, हजुरलाई अझै धेरै प्र्याक्टिस दिने गर्न मन लाग्यो, तपाईँ जानुहुन्छ अब 15वटा क्वेसनको प्र्याक्टिस गर्छु भन्नुभयो, तपाईँले यहाँ प्रश्न पढ्दै उत्तर लाउँदै, प्रश्न पढ्दै उत्तर लाउँदै, प्रश्न पढ्दै उत्तर लाउँदै जानुभयो साथीहरू, प्रश्न पढ्दै उत्तर लाउँदै, प्रश्न पढ्दै उत्तर लाउँदै, हेर्नुहोस् यहाँ सबै आउँछ त्यहाँ फेरि होइन, फर्स्ट पेपरमा त इङ्ग्लिस पनि छ नि त। ल हेर्नुहोस् यहाँ सबै आयो प्रश्न होइन, जीके आइक्यू सबै आयो होइन। तपाईँले जवाफ दिँदै जानुभयो, जवाफ दिँदै जानुभयो, क्वेसन पढ्नुभयो, एन्सर लेख्नुभयो। तपाईँ आफै आफ्नो गुरु हो कि साथीहरू, तपाईँ आफै आफ्नो गुरु हो है, हजुर आफै आफ्नो गुरु हो। सबमिटमा क्लिक गर्ने, सबमिटमा क्लिक गर्ने, चारवटा मिलेछ, चारवटा मिलेछ साथीहरू, 15वटामा चारवटा मिलेछ। अब कति नम्बर आयो त मेरो, अब सही जवाब चाहिँ के हो त भनेर हेर्नु पर्यो। यहाँ गएर तपाईँले हेर्ने, मजाले सबैको राइट एन्सर पनि आउँछ, आफूलाई पनि ज्ञान भयो, आफ्नो परीक्षण पनि भयो, हो कि होइन, आफ्नो परीक्षण पनि भयो। त्यसपछि आएर आफैले जान्न नि पाइयो के रहेछ सही जवाफ भनेर जान्न नि पाइयो साथीहरू। यसरी तपाईँहरूलाई अब या फेरि हामीले हरेक हप्ता नमुना परीक्षा हेर्नुहोस्, यहाँ हरेक हप्ता नमुना परीक्षाको हामीले व्यवस्था गरेका छौँ, नमुना परीक्षामा पनि सहभागी हुन सक्नुहुन्छ। रेकर्डेड भिडियो पाउनुभयो, जस्तो तपाईँको क्लास छुट्यो, ल मानौ हजुरको क्लास छुट्यो, मेरो चाहिँ अस्ति 23 गते क्लास छुट्याएको थियो भन्नु, हजुर 23 गते जानु, 23 गते पढाएको भिडियो सबै आउँछ। मेरो 16 गते क्लास छुट्याएको थियो भन्नु, 16 गतेमा जानु, सबै भिडियो आउँछ। मेरो 2 गते क्लास छुट्याएको थियो भन्नुहोस्, 2 गते जानुहोस्, 2 गतेको भिडियो आउँछ। जति गते तपाईँको क्लास छुट्यो त्यहाँ गएर चाहिँ भिडियो हेर्ने साथीहरू, ट्वाक्क कहाँ भिडियो हजुरले कहाँ छुट्याएको थियो त्यहाँनिर गएर हेर्ने साथीहरू होइन।
स्वागत गर्न चाहन्छु।
यसरी
स्वागत गर्न चाहन्छु।
विशेष गरेर एम्बिसन गुरु लोकसेवा तयारी अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग
विशेष गरेर एम्बिसन गुरु लोकसेवा तयारी अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरू
ल यसरी तपाईँले सबै सुविधाहरू हाम्रो एम्बिसन गुरु एप मार्फत पाउनुहुन्छ। यो एप मार्फत पाउनुहुन्छ। मजाले पढ्ने, मजाले पढ्ने साथीहरू, मजाले पढ्ने, आफ्नो तयारी गर्ने, परीक्षा दिने, त्यो लाइनबाट जानु पर्यो साथीहरू, ठिक छ। त्यो लाइनबाट जानु पर्यो। तयारी कक्षा सुरुवात भइसकेको छ। अब अहिले तपाईँ जोडिनु भयो, तपाईँलाई रेकर्डेड भिडियो सबै देखिनुभयो नि हजुरहरूले, देख्नुभयो नि हजुरहरूले, सबै रेकर्डेड भिडियोहरू हजुरहरूलाई हामी एकमुष्ट दिइहाल्छौँ, हजुरहरूलाई एकमुष्ट हामी रेकर्डेड भिडियो दिइहाल्छौँ साथीहरू। त्यही भएर समयमै पढ्न थाल्नु, अब ढिलो भयो भनेर नि नआत्तिनु, किनकि हामी सबै रेकर्डेड भिडियो दिन्छौँ, सबै रेकर्डेड भिडियो दिन्छौँ। मजाले पढ्नु, परीक्षा दिनु होइन, हाकिम साहब बन्नु, इन्सपेक्टर साहब बन्नु, असै साहब बन्नु, हो कि होइन? ल अब फीको कुरा गरौँ। अब साथीहरू फीको कुरा गरौँ, के छ त फी भन्ने कुरामा जाउँ है। अब फी के छ त भन्ने कुरामा जाउँ साथीहरू है। यो के आएर बसिरहेको छ, फोन नम्बर रहेछ। ल हेर्नुहोस् है, अब फीको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई फी के छ सर, फी स्ट्रक्चर के छ सर भन्नुभएको छ। फी स्ट्रक्चर यस्तो छ साथीहरू। अब असैको तयारी गर्न चाहनुहुन्छ, असैको तयारी गर्ने चाहने साथीहरूको लागि फी चाहिँ 7000 रुपियाँ हो। सबै पत्र 7000 रुपियाँ हो, अनलाइनतर्फ है, अनलाइनतर्फ। त्यसपछि आएर इन्सपेक्टरको तयारी गर्नुहुन्छ, इन्सपेक्टरको तयारी गर्नुहुन्छ भने तपाईँहरूलाई फी 9000 रुपियाँ हो, 9000 रुपियाँ। इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि फी 9000 रुपियाँ हो। इन्सपेक्टरको तयारी गर्ने साथीहरूको लागि फी 9000 रुपियाँ हो। तपाईँले चाहिँ यो अकाउन्ट नम्बर अथवा यो क्युआर कोडमा तपाईँले पेमेन्ट गरेर कक्षामा जोडिन सक्नुहुन्छ। ओके, यो क्युआर कोड अथवा यो अकाउन्टमा पेमेन्ट गरेर तपाईँ कक्षामा जोडिन सक्नुहुन्छ, कक्षामा जोडिन सक्नुहुन्छ। अब फी के, अब फिजिकलतर्फको फी के छ भन्नुहुन्छ भने हेर्नुहोस् है। ल फिजिकलतर्फ, अब भौतिकतर्फ, भौतिक कक्षामा जोडिन चाहनुहुन्छ भने असैको तयारी गर्ने साथीहरूलाई, असैको तयारी गर्ने साथीहरूको फी 14,000 रुपियाँ छ, 14,000 रुपियाँ छ। इन्सपेक्टरको तयारी गर्ने साथीहरूको फी 15,000 रुपियाँ छ, 15,000 रुपियाँ छ है। अब यसमा चाहिँ तपाईँहरूलाई फिजिकल पनि पऱ्यो कि, फिजिकल यो हाम्रो पिटिसिटी के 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 हुन्छ नि तपाईँहरूको फिजिकल एक्सर्साइज, त्यो सबै सहितको फी हो यो। भौतिकमा जोडिने चाहने साथीहरूको लागि फी स्ट्रक्चर यो छ, अनलाइनमा जोडिन चाहने साथीहरूको लागि फी स्ट्रक्चर यो छ। नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला। हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ, कमेन्टमा मी लेखेर राख्नु साथीहरू। ओके, ल यसरी कक्षा हुन्छ साथीहरू, अध्ययन गर्नुहोला। अब निमाविको रिजल्ट आज हुन्छ हो सर भनेर हैरानै पार्नु भएको रहेछ कमेन्टैभरि। यस्तो साथीहरू आत्तिनु भएको छ किन भन्ने कुरा हो कि हजुर, आत्तिनु चाहिँ किन भएको भनेको, निमाविको रिजल्ट आज आएदेखि पास हुने नभए फेल हुने भनेर ज्योतिषले भनेको छ। निमाविको रिजल्ट आज आए पास हुने भाइ तिमी, नभए चाहिँ तिमी फेल हुन्छौ, भोलि आयो भने फेल हुन्छ भनेको त छैन। त्यही भएर आत्तिएको किन हो भने कि आज रिजल्ट भएर भोलि आयो खोल्ने हो त काहीँ होइन। तपाईँ आज रिजल्ट भएर भोलि जागिर खान जान हतार काहीँ भएको छ त? भएको छैन। छटपट्टिनु किन परेको छ, छटपट्टिनु किन परेको छ भने कि म दङ्ग पर्छु हजुरहरूको त्यो देखेर। छटपट्टिनु किन परेको छ? आज रिजल्ट भयो भने भगवान्ले पास गर्ने, शुक्रबार रिजल्ट हुँदा पास हुने, आइतबार रिजल्ट हुँदा फेल हुने भने त छैन होला। ज्योतिषले हात देखाउँदा छ त? छैन नि त। नियमित कक्षामा जोडिन कमेन्टमा मी लेखेर राख्नुहोस् है। नियमित कक्षामा जोडिन कमेन्टमा मी लेखेर राख्नुहोला। तपाईँहरूलाई पर्फेक्ट क्लास हुन्छ, पर्फेक्ट क्लास हुन्छ। हजुरले पिर चिन्ता केही मान्नु पर्दैन, सबै सिस्टमेटिक छ, सबै सिस्टमेटिक छ। सबै रिसोर्सहरू एपमा हामीले उपलब्ध गराइसकेका छौँ, सबै रिसोर्सहरू एपमा उपलब्ध छ। मजाले घरमा बसेर पढ्ने पाइयो होइन, फुर्सद छ, रेकर्डेड भिडियो छ, नोट बनाउँदै पढ्छु भन्न पाइयो, कुरा बुझ्नुभयो, पज गर्दै पढ्न पाइयो, फास्ट गर्दै पढ्न पाइयो। म सरलाई कुरेर बस्छु, कुन दिन आउँछन्, कति बेला आउँछन् अनि मात्र पढ्छु भन्न नि परेन, पऱ्यो त? परेन नि त। रेकर्डेड भिडियो छँदैछ, दिनभरि पढ्छु म आज भनेर लाग्नुभयो भने पनि तपाईँले दिनभरि दिनभरि 200 दिन पढ्न पुग्ने भिडियो छ, दिनभरि दिनभरि 200 दिन पढ्न पुग्ने भिडियो छ भने हजुर किन आत्तिनुहुन्छ? सबै कुरा उपलब्ध छ एम्बिसन गुरुको यो एपभित्र। तपाईँ फिजिकल तयारी कक्षामा जोडिने साथीहरूलाई हामीले अनलाइनको रेकर्डेड भिडियो दिइहाल्छौँ, रेकर्डेड भिडियो दिइहाल्छौँ। फिजिकलमा भौतिकमा जोडिनु हुने साथीहरूलाई पनि हामीले यो चाहिँ अनलाइनको रेकर्डेड भिडियो दिन्छौँ। नियमित कक्षामा जोडिनु होला, कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, मिठो मी लेखेर राख्नुहोस्। आज तपाईँले लेख्ने शब्द त दुईटा अक्षर हो, यम ई मी। त्यो मी आज लेखेर तपाईँले आज कन्भर्सेसन सुरु गरेर, आज भर्ना भएर, आजबाट पढ्न सुरु गरेर के थाहा छ सलाम खाने भइन्छ कि, के थाहा छ सलाम खाने भइन्छ कि साथीहरू? यो देशको सुरक्षा व्यवस्था हातमा लिने तपाईँको चाहिँ जिम्मेवारी हुन्छ कि? यो देशलाई सेवा गर्ने तपाईँको अहोभाग्य छ कि होइन? त्यही भएर तपाईँले कमेन्ट सेक्सनमा मिठो मिचै लेखेर राखिदिनुहोस्, हाम्रो साथीहरूसँग कन्भर्सेसन हुन्छ तपाईँहरूको। त्यसपछि तपाईँ कक्षामा जोडिने, कसरी क्लास हुन्छ होइन, कसरी पेमेन्ट, अब कसरी पेमेन्ट गर्ने त स्पष्टै छ। यो क्युआर कोड राख्नुहोस्, यो क्युआर कोडमा पेमेन्ट गर्नुहोस्। त्यसपछि मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्छ। लाइभमा के भन्छ अनलाइन पढ्न चाहने साथीहरूको लागि चाहिँ मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्छ। यो क्युआर स्क्यान गरेर पनि इन्स्टल हुन्छ। हजुरले आफ्नो प्ले स्टोर एप स्टोरमा गएर पनि, प्ले स्टोर एप स्टोरमा गएर पनि एम्बिसन गुरु सर्च गर्नुभयो भने मजाले पाइहाल्नुहुन्छ। समयमै जोडिनुहोस् मात्र तपाईँले सही। अब हजुरको सेक्टर के हो, आफूले यतैको तयारी गरिरहनु भएको छ, म साँच्ची नै प्रहरी सेवामा प्रवेश गरेर देशको सेवा गर्छु भन्ने मनमा त्यो किसिमको देश प्रेमले ओतप्रोत भएको भावना छ भने त आउनुहोस्, अध्ययन गर्न सुरु गर्नुहोस् साथीहरू, अध्ययन गर्नु सुरु गर्नुहोस्। अब असैमा त 400 प्लस भ्याकेन्सी भनेको सानो पोस्ट होइन, इन्सपेक्टरमा अलिक कम खुल्यो, इन्सपेक्टरमा अलिक कम खुल्यो, ठिक छ। असैमा त 400 प्लस भ्याकेन्सी भनेको त ह्युज नम्बर हो साथीहरू, 400 प्लस भ्याकेन्सी भनेको त ह्युज नम्बर हो। फेरि शैक्षिक योग्यता +2 हो, शैक्षिक योग्यता +2 हो, लाइसेन्स छ कि छैन भनेर पिर पनि मान्नु परेको छैन, लाइसेन्स पनि चाहिन्न। +2 पास गरिसकेपछि सक्यो, +2 पास गरेपछि सक्यो साथीहरू, होइन? ल अब यही हो तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ, यही हो साथीहरू।
एम्बिसन गुरुमा जोडिनुहोस्, एम्बिसन गुरुमा जोडिनुहोस्। तपाईँ यो टेक्नोलोजीसँग कनेक्टेड भएर पढ्ने, त्यसलाई तपाईँले प्रयोग गर्ने, सही सदुपयोग गर्ने। आज घरमा फुर्सद छ भने टिकटक चाहिँ घोटेर नबस्ने, टिकटक घोटेर नबस्ने, के गर्ने त? आज म 10वटा चाहिँ सेट प्र्याक्टिस गर्छु भन्ने, आज म 50वटा प्रश्न प्र्याक्टिस गर्छु भन्ने, प्र्याक्टिस गर्न लाग्ने। यो सुविधा फेरि सबैलाई छ। यो सुविधा हाम्रो असै इन्सपेक्टर मात्र होइन, एम्बिसन गुरुमा पढ्ने जुनसुकै कोर्समा पढ्ने साथीहरूको लागि यो सुविधा उपलब्ध छ नि त। एपभित्र यो सुविधा छ नि त। सबै साथीहरूले एम्बिसन गुरुलाई रोज्नुहोस्। एउटा तपाईँले करियर बनाउने बेला छ, भविष्य बनाउने बेला छ, होइन? मैले भनिहालेँ उमेरको एउटा सर्टेन बाउन्ड्री मात्र छ। फेरि प्रहरी सेवामा प्रवेशको लागि त एकदम सर्टेन बाउन्ड्री छ। असै साहबहरूको लागि 18 देखि 24 वर्ष भयो, इन्सपेक्टर साहबहरूको लागि 21 देखि 25 वर्ष भयो। भनिसकेपछि यो समय, यो छोटो अवधिको त्यो एजको मान्छे नै कम हुन्छन् नि, त्यो एज ग्रुपको मान्छे नै कम हुन्छन् नि। भनिसकेपछि हजुरहरूले आफूलाई कम्पिटेटिभमा प्रिपेयर गर्ने, म पुरा चाहिँ पूर्व तयारी गर्छु, फिजिकलमा म फिट छु र अब म यतापट्टि लेखनतर्फ पनि म लाग्छु भनेर लाग्नुभयो भने हजुरले ब्याक हुनुपर्छ जस्तो मलाई लाग्दैन, हजुरले ब्याक हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले साथीहरू एम्बिसन गुरुको यो प्लेटफर्मलाई उपयोग गर्ने, प्लेटफर्मलाई उपयोग गर्ने, मजाले पढ्ने, मजाले पढ्ने, जागिर खाने, कुरा त्यही हो। कमेन्टमा मी लेख्नुहोस् त, कमेन्टमा मी लेख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुटौँ, सबैलाई धेरै धेरै धन्यवाद, अहिलेलाई छुटौँ है त। कमेन्टमा मी लेखेर राख्नुहोस् है, कमेन्टमा मी लेखेर राख्नुहोस्। ल, अब यहाँ साथीहरूले आज लाइसेन्सको रिजल्ट हुन्छ हो सर भनेर सोधिरहनु भएको छ। अब प्रयास जारी छ। अब यो अपडेट के भन्छ, यो रुजु नै गर्नुपर्ने छ नि त। 1 लाखभन्दा बढी चाहिँ क्यान्डिडेटहरूले परीक्षा दिएको, सकेसम्म गर्छ आयोगले। एक हप्ताभित्र परीक्षा रिजल्ट गरि नै राखेको छ। आशा गरौँ केही प्राविधिक समस्या नपरेमा त आज भइहाल्छ, आशा गर्ने नै हो साथीहरू। अब आज हुनेको सट्टा भोलि भयो, भोलि हुनेको सट्टा पर्सि भयो भने पनि कुनै ठुलो पहाड चाहिँ खस्दैन। हजुरहरूले धेरै नछटपटिनु, हजुरहरू धेरै नछटपटिनु। यो चाहिँ मेरो सुझाव हो तपाईँहरूलाई, कुरा बुझ्नुभयो? यो चाहिँ मेरो हजुरहरूलाई सुझाव हो, छटपटिनु आवश्यक छैन। केही हजुर पास हुने भए 5 दिनपछि रिजल्ट भए पनि पास भइहाल्नुहुन्छ, फेल हुने भए अहिले तुरुन्तै भए पनि फेल भइहाल्नुहुन्छ। परीक्षा त दिइसक्नु भएको छ, किन आत्तिनु भएको छ र? किन आत्तिनु भएको छ? मनलाई बाँध्न सिक्नु पर्यो, मनलाई बाँध्न, कन्ट्रोलमा राख्न सिक्नु पर्यो साथीहरू है। ल, नआत्तिनु न, नआत्तिनु। ल ल, ओके, ल धन्यवाद, छुटौँ है त। हस्, thank you, धन्यवाद साथीहरू, thank you.